विजनेश नभएपछि गण्डकीको प्रदेशसभा अनिश्चित समयको लागि स्थगित गरिएको छ। सरकारले नयाँ विधेयक नल्याएको र दर्ता भएका विधेयक पनि छलफलमै अड्किएकाले प्रदेशसभा बिजनेशबिहीन भएको हो।
अन्तिम पटक भदौ 19 गते बसेको गण्डकीको प्रदेशसभा बैठक अनिश्चित समयका लागि स्थगित गरिएको छ। विधेयक नै दर्ता नभएपछि अब बैठक कहिले हुन्छ सचिवालयमै टुङ्गो छैन। जेठ 15 देखि सुरु वर्षीय अधिवेशनमा हालसम्म 35 बैठक भएका छन् भने 4 पटकसम्म सूचना टाँसेर स्थगित गरिएको छ। गण्डकी विश्वविद्यालय सञ्चालन सम्बन्धी विधेयक विधायन समितिमा छलफलका क्रममा छ। प्रदेश सवारी तथा यातायात सम्बन्धी विधेयक सङ्घीय सरकारबाट पारित नभएकाले दर्ता मात्रै भएको छ। यस्तै प्रदेशसभा सचिवालय सम्बन्धी विधेयकमा प्रमुख प्रतिपक्षी दलले संशोधन प्रस्ताव दर्ता गरेपछि एक वर्षदेखि विधायन समितिमै अड्किएको छ।
विधायन समितिमा यहाँ दर्ता भएका विधेयकमध्ये तीनटा विधेयक अहिले छलफलको क्रममा छन्। त्यसमध्ये सवारी तथा यातायात सम्बन्धी विधेयक छ, एउटा सचिवालय व्यवस्थापन सम्बन्धी विधेयक छ र एउटा गण्डकी विश्वविद्यालय सम्बन्धी विधेयक छ। त्यसो क्रममा अब गण्डकी विश्वविद्यालयको क्रममा अहिले चलेको अवस्था छ, छलफलको क्रममा चलिरहेको छ। त्यसो भएको हुनाले अब त्यो विधायनमा समितिमा गएका विधेयकहरू के के छलफल गर्ने, कसरी आउने भन्ने कुराहरू उहाँ समितिको सभापति र सदस्यहरूको अधिकार कुरा हो। त्यहाँबाट नआएसम्म हामी संसदको अगाडि बढ्न सक्ने स्थिति देखिएन।
केही विधेयकका मस्यौदा बनिरहेकोले आगामी बैठकलाई बिजनेस दिने गरी गृह कार्य भइरहेको प्रदेश सरकारले जनाएको छ।
रोकिँदै फेरि चाहिँ चल्दै अब यो गतिमा चाहिँ गएको छ र अब हामी तुरुन्तै केही विधेयकहरू फेरि अब सरकारको तर्फबाट अब सदनमा चाहिँ लैजाने तयारीमा चाहिँ छौँ।
अहिलेसम्म प्रदेश सरकारले बनाएका 28वटा कानुन प्रमाणीकरण भइसकेका छन्। कानुनहरू निर्माण बाँकी रहेका बेला पटक पटक प्रदेशसभा बिजनेसबिन हुँदै आएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।